नमस्कार श्रोता तथा दर्शकहरू, आज हामी कस्ता बानी भएका व्यक्तिहरू समझदार हुन्छन् भनेर जानकारी दिन गइरहेका छौँ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल बेल आइटममा गएर सब्स्क्राइब गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। चाणक्य नीति वा चाणक्य ज्ञान विश्वभर प्रसिद्ध मानिन्छ। चाणक्यका भनाइ तथा उनका नीतिहरू निकै नै शक्तिशाली र प्रभावकारी छन्। उनले समझदार व्यक्तिमा हुनुपर्ने गुणहरूबारे पनि व्याख्या गरेका छन्। समझदार व्यक्तिले बोल्नुभन्दा अगाडि सोच्नुपर्ने उनको कथन छ। आफ्ना तर्क तथा बोलीको असर कस्तो पर्नेछ भन्ने ख्याल राखेर मात्र समझदार व्यक्ति बोल्दछ। उसले बोल्दा कोही व्यक्तिलाई अपमान गरेर वा होच्याएर बोल्दैन। उनका अनुसार समझदार व्यक्ति कम बोल्दछ। उसले अरू व्यक्तिले भनेका कुराहरू बढी सुन्ने गर्दछ भने ती कुराहरूको गहिरो विश्लेषण गर्छ अनि मात्र आफ्नो प्रतिक्रिया दिने गर्दछ। समझदार व्यक्तिले विषय र परिस्थितिलाई बुझेर मात्र आफ्नो तर्क राख्छ। ऊ अरूसँग विवाद होइन, तर्कसङ्गत कुरा गर्छ र अरू व्यक्तिको तर्कलाई सम्मान गर्दछ। समझदार व्यक्तिले बोलीले जितेर आफूलाई ठूलो देखाउन कहिल्यै पनि चाहँदैन। उसमा घमण्ड पनि हुँदैन। त्यस्तो व्यक्ति केवल आफ्ना तर्कहरूलाई बलियो रूपमा प्रस्तुत गर्ने प्रयास गर्छ। उसले आफूलाई जानकारी नभएको विषयमा तर्क राखेर बहस गर्न खोज्दैन। धेरैजसो मानिसमा एउटा व्यक्तिसँग अर्को व्यक्तिको कुरा काट्ने बानी हुन्छ। यो बानी सबैभन्दा खराब बानी मानिन्छ। यस्तो बानीले आफू अरूको अगाडि नराम्रो बनिन्छ। सुन्ने मान्छेले सुनिदिए तापनि उसमा हाम्रो बारेमा नराम्रो छाप बस्छ। आफूले एकजनासँग अर्को व्यक्तिको जसरी कुरा काटिएको छ त्यसरी नै अर्को व्यक्तिले आफ्नो बारेमा कुरा काटेको हुन सक्छ। कुरो काट्ने व्यक्तिले आफ्नो व्यक्तित्वमा नै नराम्रो असर पारिरहेको हुन्छ। प्रिय श्रोता तथा दर्शकहरू, यो जानकारी तपाईलाई कस्तो लाग्यो? कमेन्टमा लेख्न नछुटाउनुहोला। धन्यवाद।